नमस्ते। अमेरिका र भेनेजुएलाका बीचमा कतिखेर युद्ध हुन्छ भन्ने स्थिति आएको छ। त्यसो त साम्राज्यवादीहरू कहिले पनि शान्त बस्दैनन्, उनीहरूलाई युद्ध चाहिन्छ। बीचमा ठुला युद्ध नभएको कारणले अमेरिका कमजोर भयो, युरोप कमजोर भयो र उनीहरू आज अस्तित्वको लडाइँ लडिरहेका छन्। त्यसकारणले संसारलाई युद्धमा रुमल्याएर उनीहरूले आफ्नो अवस्थालाई पुनः सुदृढ गर्ने दाउमा लागेका छन्। ट्रम्पले बाहिर भने झैँ जस्तो कि म युद्ध चाहन्न, संसारभरिका मैले युद्धहरू रोक्छु, त्यही भएर मैले युक्रेनमा यो पहल गरेको हो, यो दुनियाँलाई देखाउनको निम्ति गरिने बकबकको पाटो भयो। तर अमेरिकाले कुन देशमा युद्ध सुरु गरेर उसलाई के हात लाग्छ भन्ने कुराको हिसाब किताब गरेर युद्धको तयारी पनि गर्दै आएको छ। हामी युद्ध चाहन्नौ, संसारका सबै युद्ध रोक्छौँ भन्ने अमेरिकन साम्राज्यवादीहरूले इरानमाथि हमला गरे, हामीले देखेका छौँ। गाजामा यहुदीहरूलाई नाङ्गो रूपमा त्यो मानवता विरोधी अकल्पनीय अपराधमा उनले सघाइरहेका छन्, त्यो पनि हामी देखिरहेका छौँ। तर युक्रेन द्वन्द्व हामी अन्त गर्छौँ भनेर दुनियाँलाई मलाई नोबेल पुरस्कारको प्रस्ताव राखिदेऊ भनिरहेका छन्। किन रुस ठुलो शक्ति भयो, रुससँग लड्ने सामर्थ्य छैन, शक्ति छैन, त्यसकारणले त्यो द्वन्द्व निप्ट्याएको बहानामा नोबेल पुरस्कार लिने, फाइदा लिने दाउमा चाहिँ ट्रम्पहरू लागेका छन्। र उनीहरूको अर्को तयारी छ भेनेजुएला, र भेनेजुएलासँग मुठभेड धेरै नजिक पुगिसकेको देखिन्छ समाचारहरू हेर्दा। अर्को युद्धको जो एउटा फ्रन्ट हो, ल्याटिन अमेरिकी फ्रन्ट, त्यो फ्रन्ट छिट्टै खुल्नेवाला छ। किन ल्याटिन अमेरिका स्वाट्टै अमेरिका, संयुक्त राज्य अमेरिकाको विरोधी भएर गयो। यहाँले थाहा पाउनु भएको छ, जस्तो उनीहरूको मुनरो डक्ट्रिन भन्थे, त्यसको औचित्य समाप्त भयो। 1835देखि ल्याटिन अमेरिकालाई उपनिवेशको निम्ति यिनले जोत्दै आएका थिए, त्यो युगको अन्त्य भयो। र ल्याटिन अमेरिकाका देशहरूमा झन्नै झन्नै 75% देशहरूमा अमेरिका विरोधी सरकार छ, 75 होइन अझ बढी अमेरिका विरोधी सरकार छ। त्यसमा पनि धेरैजसो वामपन्थी रुझानको सरकार छ। यो चाहिँ सही नसक्नु भएको छ अमेरिकन साम्राज्यवादीहरूलाई। त्यो भएर भेनेजुएलामा हात हालेर ल्याटिन अमेरिका पनि नियन्त्रण गर्ने अथवा ल्याटिन अमेरिकालाई तर्साउने भेनेजुएला पसेर, अथवा भेनेजुएलालाई पराजित गरेर त्यहाँ चाहिँ दलाल ल्याएर र त्यसपछि भेनेजुएलाको सत्ता परिवर्तन गरेर उसले जे चिज लुट्न खोजिरहेको छ त्यो पनि लुट्ने मिसनमा अमेरिकाले तनाव बढाइरहेको छ। र दुई चार दिन अगाडि क्यारिबियन सागरमा भेनेजुएलाको जलतट क्षेत्रभित्र एउटा डुङ्गामाथि चाहिँ हमला गरेर उसले 11 जना मान्छे पनि मारेको छ। अमेरिकाले बहाना बनाएको छ लागु औषध, जो ड्रग कार्टेलहरू हुन्, त्यो कार्टेल लागु औषध तस्करी गर्ने ड्रग माफियाहरूमाथि हामीले हमला गरेको भनेको छ। र भेनेजुएलामाथि हमला गर्ने जो ट्रम्पको धम्की आइरहेको छ त्यसको कारण उनले दिएका छन् भेनेजुएलाले लागु औषधको कारो तस्करी गराइरहेको छ। संसारमा सबैभन्दा ठुलो मात्राको लागु औषध तस्करी भेनेजुएलाले गराइरहेको छ भन्ने ट्रम्पको आरोप छ। जसरी 2003 मा यिनले इराकमाथि यस्तै नक्कली आरोप, रासायनिक हतियार भएको नक्कली आरोप लगाएर हमला गरेका थिए, भेनेजुएलामा उनले त्यही खेल खेलिरहेका छन्। र त्यही खेल केही महिना अगाडि इरानमाथिको हमलामा हामीले देख्यौँ। परमाणु बम बनायो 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 इजरायलको प्रचारमा लागेर अमेरिकाले हमला गरेको छ। तर अमेरिका डराइ पनि रहेको छ। म यो समग्र यो विवाद कहाँबाट आयो, यसको सुरुवात कसरी भयो, किन भयो, म अलिकति यो चाहिँ केही चाहिँ यसका पृष्ठभूमि राख्छु ताकि अब लगभग लगभग हुने देख्छु। मेरो विचारमा भेनेजुएला र अमेरिकाका बीचमा युद्ध हुने सम्भावना एकदमै प्रबल भइसकेको छ। किन त्यहाँ नपसिकन अमेरिकाले ल्याटिन अमेरिकामा अब आफ्नो पन्जा चाहिँ बलियो पार्न सक्दैन। त्यसको निम्ति भेनेजुएलामाथि हमला गर्न उसलाई एकदमै जरुरी भइसकेको छ। यो डिफेन्स सेक्युरिटी एसियाको यो 24 अगस्त, यो केही दिन अगाडिको है, 2 हप्ता अगाडिको, US deploys destroyers, submarine and 4500 troops Venezuela, counter drugs or regime change। समाचार सबै विश्वभरि छ। अमेरिकाले 8वटा विध्वंसक पानी जहाज डिस्ट्रोयरहरू, पहिले चाहिँ 3टा भन्ने आएको थियो, तर अहिले चाहिँ 8वटा भन्ने पुष्टि भएको छ। 8वटा विध्वंसक युद्धपोतहरू, 1200 मिसाइल, मदुरोको दाबी मान्य हो भने 1200 मिसाइल र पनडुब्बीहरू भेनेजुएलाको जलक्षेत्रको नजिकै क्यारेबियन सागरमा अमेरिकाले ठुलो जलसेना नौसेनाको शक्ति तैनात गर्यो यो 2 हप्ता अगाडि र बहाना बनायो ड्रग कार्टेलको। सुन्नुहोस् है, भेनेजुएलाको समुद्री तट नजिकै दक्षिण क्यारिबियन सागरमा शक्तिशाली नौसैनिक हमलाकारी सुरक्षा समूह तैनात अमेरिकाले गरेको छ, जसमा USS Gravely, USS Jason Dunham र युएसएस स्यामसन जस्ता विध्वंसक युद्धपोतहरू सामेल छन्। यसमा ब्यालिस्टिक मिसाइलहरू छन्, क्रुज मिसाइलहरू छन् र पनडुब्बीहरू पनि छन्। ट्रम्प प्रशासनले मादक पदार्थ तस्करी रोक्ने बहानामा यो तयारी गरेको हो। ट्रम्पको सैन्य तैनातीको आकार र गुण हेर्दा, माने त्यसको स्तर हेर्दा, यो लागु औषध तस्करसँग यसको कुनै पनि सम्बन्ध देखिँदैन। यो मदुरोको सत्ता परिवर्तन गर्ने योजनाबाट लागु औषध तस्करीलाई बहाना बनाइरहेको देखिन्छ। किन त्यो ड्रग कार्टेलहरूसँग लड्नको निम्ति त्यत्रो चाहिँ नौसेना चाहिँदैन, त्यो बिल्कुलै अनावश्यक हो। एउटाले चल्ने अथवा चाहिँ ड्रोनले चल्ने, सामान्य ड्रोनले चल्ने, अलि टाढेबाट चल्ने चिज भेनेजुएलाको नजिकै गएर यत्रो शक्ति उसले चाहिँ तैनात गरेको छ। सत्ता परिवर्तन गर्ने यसको उद्देश्य हो। पठाइएका सबै जति पनि हतियार छन् यिनले आकाश, जमिन र पानी तिनै क्षेत्रलाई नियन्त्रण गर्न सक्छन् र तिनटै क्षेत्रमा हमला गर्न सक्छन्। त्यो तयारीसहित अमेरिका गएको छ। मदुरोले यो कामलाई पतनशील साम्राज्यवादको औपनिवेशिक आक्रमणको संज्ञा दिँदै 45 लाख मिलिसियाहरूलाई सङ्गठित गर्न सुरु गरेका छन्। सेना बाहेकको जो मिलिसिया बनाउने 45 लाखको मिलिसिया सङ्गठन बनाउने चाहिँ काम चाहिँ मदुरोले थालेका छन्। यो समाचार एउटा। अमेरिकाले अब जो सेना तैनाथी गरेर न्यु खोज्यो, अब चाहिँ अर्को उसको 26 अगस्तको अल जजिराको समाचार। Venezuela sends troops to Colombia border as US ship join cartel operation. मैले भने एउटा चाहिँ डुङ्गामाथि हमला गर्यो अस्ति त्यही क्यारिबियन सागरमा, 11 जना मान्छे मरे। त्यसपछि भेनेजुएलाले अमेरिकन जो सेना राखेको छ त्यतातिर आफ्नो सेनाहरू जहाँ कार्टेलहरूलाई अपरेसन गर्ने बहानामा हमला गर्यो। त्यसपछि कोलम्बियाको बोर्डर नजिक, कोलम्बिया छिमेकी देश हो, त्यसको नजिक भेनेजुएलाले सेना चाहिँ पठायो। यो एक वर्ष अगाडि पनि यस्तो घटना भएको छ र झन्डै झन्डै अमेरिकन र तपाईँको भेनेजुएली सेना झन्डै झन्डै लडाइँमा आइसकेका थिए एक वर्ष अगाडि। भेनेजुएलाले पनि सेना पठायो, यो दोस्रो कुरा। अल जजिराको 1 सेप्टेम्बरको समाचार, Maduro ready to declare republic in arms if US faces attack Venezuela. भेनेजुएलामा अमेरिकाले हमला गर्यो भने भेनेजुएलालाई हतियारले लेस गणराज्यको रूपमा घोषणा गर्ने मदुरोले चाहिँ जानकारी गराए। हतियारले लेस भनेको अब सिङ्गो भेनेजुएला एउटा बन्दुक बन्नेछ अमेरिकाका विरुद्धमा। त्यहाँ भेनेजुएलाको सेना र मिलिसिया मात्रै होइन कि सिङ्गो भेनेजुएला बन्दुक बन्नेछ, मिसाइल बन्नेछ र प्रत्येक व्यक्तिले चाहिँ हतियार बोकेर अमेरिकामाथि जाइ लाग्नेछ। त्यो देश घोषणा गरे, उनले घोषणा गरे। मदुरोले विगत 100 वर्षमा यो अहिले अमेरिकाले सुरु गरेको सङ्कट सबैभन्दा ठुलो खतरा भेनेजुएलाका निम्ति हो भन्दै जानकारी गराउँदै पत्रकारहरूसँग भने, ट्रम्पको उद्देश्य सत्ता परिवर्तन हो, भेनेजुएलामाथि हमला गरे हामी देशलाई हतियारले लेस गणराज्य घोषणा गर्न तयार छौँ। अमेरिकाले भेनेजुएला नजिक 8वटा विध्वंसक पानी जहाज, 1200 मिसाइल र पनडुब्बीहरू तैनात गरेको मदुरोले जानकारी गराए। अब म यहाँ एउटा जानकारी यही सम्बन्धी, यो सत्ता परिवर्तनको कुरो कहाँबाट आइरहेछ, यसको एउटा पाटोमा यसको चाहिँ आर्थिक पाटो के हो, म त्यसमा पछि जानेछु। त यसको राजनीतिक पाटोमा यहाँहरूलाई जानकारी दिउँ। भेनेजुएलामा एउटा अमेरिकन टट्टु छ, गुइडो भन्ने। ऊ चाहिँ पहिले त्यहाँको संसदको सभामुख थियो, व्यवस्थापिकाको। त्यो अवधि सकिएपछि ऊ चाहिँ गएको चुनावमा पनि उठ्यो, अमेरिकन क्यान्डिडेटको रूपमा 2024 को चुनावमा उठ्यो, उसले हार्यो। अब पहिले पनि चुनाव नहुँदै पहिले जुन बेला ऊ संसदको अध्यक्ष थियो त्यो बेला पनि अमेरिकनहरूले यसलाई गुइडोलाई भेनेजुएलाको राष्ट्रपति घोषणा गरेका थिए, समानान्तर राष्ट्रपति। र अहिले चुनावमा हार्यो र अहिले पनि ट्रम्पको प्रशासनले गुइडोलाई भेनेजुएलाको राष्ट्रपति घोषणा गरेर समानान्तर सरकार बनाउन लगाएको छ। ऊ निर्वाचित छ, यो दलाई लामाको सरकार जस्तै छ, उसको पनि निर्वाचित सरकार छ। उसलाई स्थापित गर्ने षड्यन्त्र अमेरिकाले गरिरहेको छ। उसले मदुरो जसले चुनाव जित्यो त्यसलाई राष्ट्रपति मान्दैन, मदुरोलाई अपदस्थ गर्ने, त्यसपछि गुइडोलाई स्थापित गरिसकेपछि अब त्यहाँ लुट्न पनि उसले सबै बाटो पायो र भेनेजुएलामा सैन्य अड्डा राखेर ल्याटिन अमेरिकालाई पिस्ने चाहिँ तपाईँको ठाउँ पनि पायो। यो खेलमा अमेरिका चाहिँ लागिरहेको छ र मदुरोलाई गिरफ्तार गर्ने मान्छेलाई 5 करोड डलर इनाम दिने ट्रम्पले घोषणा गरेका छन्। 5 करोड डलर जसले मदुरोलाई गिरफ्तार गर्छ भनेको छ, तर त्यो भन्न खोजेको जसले मदुरोलाई मार्छ त्यसलाई 5 करोड डलर गिरफ्तार त कसरी गर्ने राष्ट्रपतिलाई, अनि चाहिँ व्यक्तिले कसरी गिरफ्तार गर्ने? मदुरोलाई मार्ने व्यक्तिलाई 5 करोड डलरको इनामको चाहिँ उसले घोषणा गरेको छ अमेरिकाले। म आरटीको अर्को समाचार। अब यति भइसकेपछि Trump considering strikes in Venezuela, यो सीएनएनबाट आरटीले लिएको समाचार हो। भेनेजुएलामाथि हमला गर्ने बारे ट्रम्पले विचार गरिरहेका छन् अथवा अमेरिकामा छलफल सुरु भएको छ। समाचार अनुसार भेनेजुएलाभित्र ड्रग कार्टेलहरूलाई नियन्त्रण गर्ने भन्दै, यो सीएनएनको समाचार हो है, नियन्त्रण गर्ने भन्दै ट्रम्पले भेनेजुएलामा हमला गर्ने बारे विचार गरिरहेको सीएनएनको दावी छ। 9 सेप्टेम्बरमा 1 सेप्टेम्बरमा ड्रग तस्करहरूलाई निशाना बनाएको भन्दै 11 जनाको मृत्यु हुने गरी सामुद्रिक डुङ्गामा गरिएको हमला मदुरोको सत्ता अपदस्थ गर्ने दिशातिर पहिलो कदम हो भनेर सीएनएन लेख्छ। यो चाहिँ अमेरिकाको कदम हो। बहाना चाहिँ ड्रग कार्टेल होला, ड्रग तस्करी त त्यही अमेरिकामा पनि हुन्छ। ड्रग कार्टेल चाहिँ तपाईँको बहाना र उसलाई अपदस्थ गरेर चाहिँ गुइडोलाई सत्तामा ल्याउने, माने त्यो डुङ्गामाथिको हमला मदुरोको सत्ता अपदस्थ गर्ने ट्रम्पको पहिलो कदम हो, पहिलो प्रयास हो भन्ने चाहिँ सीएनएनले भन्छ। अमेरिकामा मदुरोलाई गिरफ्तार गर्ने व्यक्तिलाई 5 करोड मैले भनिहालेँ, यो चाहिँ घोषणा गरेको छ। अब सीएनएनको अर्को 6 तारिकको समाचार, 6 सेप्टेम्बरको समाचार, Venezuela's Maduro not backing down after Trump's threat. ट्रम्पले हमला गर्ने धम्की दिनुका बावजुद पनि भेनेजुएलाका राष्ट्रपति मदुरो पछाडि हटेको सङ्केत देखिन्न, उनी पछि हट्न खोजेको सङ्केत देखिन्न अथवा भेनेजुएला कति पनि डराएको छाँट देखिन्न, उसले युद्धको तयारी गरिरहेको छ भनेर सीएनएनले समाचार छापेको छ र स्थिति निकै भयावह बनेको कुरा चाहिँ सीएनएनले गरेको छ। अब यति घटना अहिले तत्कालै भयो। अब अर्को पाटोतिर जाउँ। जस्तो सीएनएनले भन्यो भेनेजुएला कति पनि पछि हट्ने सङ्केत देखाइरहेको छैन भनी सीएनएनले अन्त्यमा भन्यो। दुवै पक्षबाट सेना तैनाथीको प्रक्रिया जारी छ। दुवैले एकअर्का विरुद्ध चाहिँ हमला गर्नको निम्ति तयार रहेको घोषणा गरेका छन् र युद्धको तयारी दुवै पक्षबाट भइरहेको छ। अब यससँग जोडिएको एउटा अर्को पृष्ठभूमि, भेनेजुएलाको ताकत के हो?
जस्तो युद्धमा त अमेरिकासँग नसक्ला होला, केही हतियार त उनीसँग होलान्, थाहा नपाएका केही पनि होलान्। मैले मेहर न्युज, इरानको मेहर न्युज एउटा एजेन्सी छ, त्यसको अगस्त 4 को एउटा समाचार, एक महिना अगाडिको एउटा समाचार यहाँहरूलाई सुनाऊ। यो आधिकारिक हो, इरानी मिडियाले रुसका बारेमा अनाधिकारिक रूपमा लेख्दैनन्। Russia eyes Venezuela for deployment of Oreshnik missile. Oreshnik missile भन्ने जो मिसाइल युक्रेनमा यो गएको 24 को सेप्टेम्बर नोभेम्बरतिर चाहिँ पहिलो परीक्षण गर्यो। अब त्यसको क्षमताको बारेमा मैले यहाँहरूलाई भिडियोमा भनेको छु। त्यो गैर परमाणु मिसाइल हो, तर त्यो पट्किएको ठाउँमा परमाणु बमले जति नोक्सानी गर्छ त्यही बराबर नोक्सानी गर्छ। नोक्सानी एउटा परमाणु बम बराबर छ, तर गैर परमाणु बम प्रहार गर्ने मिसाइल, यो मध्यम दूरीको मिसाइल हो, 5500 किलोमिटरसम्म यसले हान्छ र यसको स्पिड आवाजभन्दा 11 गुणा बढी, 10-11 म्याक। भने अमेरिका, युरोप सबैले औपचारिक रूपमा के स्वीकार गरेका छन् भने ओरेस्निकको कुनै पनि जवाब हामीसँग छैन अथवा त्यो मिसाइललाई रोक्ने प्रणाली हामीसँग छैन, यो डरलाग्दो चाहिँ मिसाइल हो भनेर युरोप अमेरिकाले सबैले स्वीकार गरेका छन्। त्यो मिसाइल भेनेजुएलामा तैनात रुसले गर्दैछ, गर्ने बारे छलफल चलिरहेको छ। गरिसक्यो वा गरेको छैन त्यो पुष्टि भएको छैन, समाचार आएको छैन, तर यो प्रक्रियामा रुस अगाडि बढेको चाहिँ सत्य हो। माने अमेरिकाले भेनेजुएलालाई जसरी निशाना बनाए, भेनेजुएला ल्याटिन अमेरिकामा रुस र चीनको निम्ति पनि एउटा खम्बा हो, पिलर हो। फेरि यिनको साथ दिने अर्थमा सबैभन्दा भरपर्दो विश्वासिलो पनि हो र त्यो वामपन्थी सत्ता पनि हो। ह्युगो चाभेजले जो क्रान्ति भेनेजुएलामा गरेका थिए र अमेरिकन टट्टुहरू जो उखेलेका थिए, ह्युगो चाभेजको मृत्युपछि मदुरोले त्यसको नेतृत्व गरिरहेका छन्। त्यो वामपन्थी अथवा समाजवादी क्रान्तिकारी सत्ता हो र रुस र चीनको एकदमै भरपर्दो चाहिँ तपाईँको किल्ला हो भेनेजुएला। त्यसलाई यिनीहरूले ढल्न चाहिँ पक्कै पनि दिँदैनन्। ओरेस्निक तैनात गर्ने समाचार एक महिना अगाडि आइसकेको छ र अरू पनि मिडियामा छ। त्यस्तै अर्को एउटा समाचारमा सुनाउ तपाईँलाई, Times of India, highly provocative. भेनेजुएलाले त्यसको अलिकति रिएक्सन के गर्यो, अहिले अमेरिकालाई कसरी खेलाइरहेछ, जिस्काइरहेछ भनौँ। अमेरिका जस्तो महाशक्ति माने क्यारिबियन सागरको पूर्वी तट ए दक्षिणी तटमा जति के अरे चाहिँ नौसेना तैनात गरेको छ, त्यसलाई जिस्क्याउँदै न्यु खोज्दै अथवा चाहिँ के गर्छ जस्तो भन्ने भावमा एउटा घटना भयो। टाइम्स अफ इन्डियाले लेख्छ हाइली प्रोभोकेटिभ, एकदमै के अरे उक्साहटपूर्ण। यो पेन्टागनको भनाइ हो है, अमेरिकाको रक्षा मन्त्रालयको भनाइ। भेनेजुएलाको घटना अत्यन्तै उक्साहटपूर्ण भयो। के भन्छ भने Pentagon warns Venezuela after military jets approach US warship. अमेरिकाका जो युद्धपोत जो क्यारिबियनको दक्षिणी सागरमा चाहिँ दक्षिणी तटमा चाहिँ तैनात गरेको छ, त्यसमाथि भेनेजुएलाले युद्ध के अरे चाहिँ युद्धक विमानहरू चाहिँ तपाईँको उडायो। माने ती वारसिपहरूको माथिबाट चाहिँ युद्धक विमानहरू उठायो, तर अमेरिकाले हान्न सकेको छैन। धम्की त दिइरहेको छ, हान्न किन सकेन त्यो भन्न सकिन्न। वा भेनेजुएलासँग ठुलै शक्ति पो छ कि, वा चाहिँ युद्धमा अहिले चाहिँ फस्न नचाहेको हो कि, वा युद्धमा त्यहाँ फस्दा रुस र चीनसँग पनि मुछिनुपर्छ भनेर हो। आफ्ना युद्धपोतहरूमाथि भेनेजुएलाका फाइटर जेट आउँदा पनि अमेरिकाले के गरेन, त्यसलाई अत्यन्तै उक्साहटपूर्ण र डरलाग्दो घटना भन्यो। त्यो फाइटर जेट पनि कस्तो पनि F-16 पठायो। F-16 जुन दशकौं अगाडि अमेरिकाबाटै किनेको थियो भेनेजुएलाले। अमेरिकन परस्थ सरकार हुँदाखेरि अमेरिकाबाट किनेका F-16 युद्धक विमानहरू अमेरिकन वारसिपका माथि उठाइए। यसलाई अत्यन्तै उक्साहटपूर्ण घटना भनेर चाहिँ अमेरिकाले निन्दा गर्यो। अनि अर्को एउटा समाचार अहिले आइरहेको छ, चर्चा अहिले पहिलेदेखि त्यो छ, भेनेजुएलाले अर्को के एउटा चाहिँ ओरेस्निकको कुरा गरेँ मैले, ओरेस्निक मिसाइल। भेनेजुएलासँग केही नभएर त यो जस्तो वारसिपमाथि चाहिँ फाइटर जेट चाहिँ उडाएको त पक्कै पनि होइन, किन त्यो जोरी खोजेको भन्छौँ नि हामी, भेनेजुएलाले जोरी खोजिरहेको छ। त्यहीसँग जोडिएको ओरेस्निकसँग जोडिएको अगाडि एक महिनाको समाचार अहिले के आइरहेछ भन्छ भने भेनेजुएलाले चीनको बहुआयामिक J-10C जो पाकिस्तानले प्रयोग गरेर इन्डियाका राफेल खसाल्यो, त्यो चाहिँ तपाईँको युद्धक विमान अनि राफाल विरुद्ध परिएको युद्धक विमान र त्यसमा प्रयोग गरिएको एउटा मिसाइल PL-15 नाम गरेको एउटा मिसाइल, यो दुईटै हतियार किन्ने बारे चीनसँग वार्ता भइरहेको र सहमति पनि भइसकेको र चीन पनि यी हतियार भेनेजुएलालाई बेच्न उत्सुक रहेको समाचार व्यापक रूपमा आइरहेको छ। र यसलाई यो मिसाइललाई जस्तो PL-15लाई यो राफाल किलर नाम दिएको छ अहिले। त्यो राफाल जहाज जो इन्डियाको खसाल्यो पाकिस्तानले, त्यसपछि यो मिसाइलको नाम राफाल किलर राखिएको छ, PL-15 missile. र फाइटर जेट चाहिँ J-10C जो चाहिँ पाकिस्तानले इन्डियासँगको युद्धमा प्रयोग गर्यो। र अब यो के विभिन्न समाचारले के भन्छन् भन्छ भने यो दुईटा हतियार ओरेस्निक र यो J-10C अनि PL-15 यी हतियारहरू साँच्चीकै भेनेजुएलाले किन्यो र अमेरिकासँग युद्ध भट्कियो भने यसले दक्षिण अमेरिकी क्षेत्रको शक्ति सन्तुलनमा ठुलो झट्का दिनेछ र भारी उथलपुथल ल्याउनेछ। अहिलेको जो सन्तुलन छ त्यो किमार्थ यो तस्बिरमा अब रहने छैन, बिल्कुलै नयाँ चरणमा प्रवेश गर्नेछ। शक्ति सन्तुलन नयाँ तस्बिरमा देखिनेछ र ल्याटिन अमेरिका नयाँ चरणमा अगाडि बढ्नेछ। अब मैले यहाँलाई सुरुमा भनेको थिएँ, यो अमेरिकाले हिँड्नु खोज्ने कारण के त? ल्याटिन अमेरिकामा गएर बिना कारण जो किचकिच गरिरहेको छ ड्रग कार्टेलको नाममा, अब यसको कारण के त? फेरि ड्रग कार्टेलको विरुद्धमा हामी सघाउन अमेरिकासँग सहकार्य तयार गर्न तयार छौँ भनेर मदुरोले बारम्बार भनेका छन्। हामी पनि यसलाई नियन्त्रण गर्ने पक्षमा छौँ, लागु औषधलाई अमेरिकासँग सहकार्य गर्न तयार छौँ भेनेजुएलाले भनिरहेको छ। तर अमेरिकाले भेनेजुएलाले नै ड्रग कार्टेलिङ गराइरहेको आरोप लगाएर हमला गर्ने धम्की दिइरहेको छ। कारण बेग्लै छ। मैले एउटा राजनीतिक कारण भने सत्ता परिवर्तन, यिनका आपराधिक वृत्तिभित्रका कुराहरू एउटा हुन्छन्, नाटकहरू हुन्छ। गुइडोलाई राष्ट्रपति बनाउन अमेरिका चाहिरहेको छ, किनभने त्यहाँ चाहिँ वामपन्थी समाजवादीहरूले सत्ता चलाएको धेरै लामो भयो। ह्युगो चावेसले सम्पन्न गरेको क्रान्तिदेखि लगातार ल्याटिन अमेरिकामा अमेरिका, संयुक्त राज्य अमेरिकामा धेरै कमजोर भएर गयो। त्यसकारणले ल्याटिन अमेरिकालाई हिजोको मोनरो डक्ट्रिनको चाहिँ धङधङी जो अमेरिकामा छ नि त्यो युगतिर फर्काउनुको निम्ति त्यहाँ एउटा बलियो खम्बा उसलाई ल्याटिन अमेरिका चाहिएको छ। अहिले ल्याटिन अमेरिकाभित्र अमेरिकालाई बोक्ने देश छैन। ग्वाटेमाला अमेरिकाको नजिकै मध्य अमेरिकामा एउटा ग्वाटेमाला छ, कठपुतली जस्तो। बाँकी ल्याटिन अमेरिकामा अमेरिकालाई खुलेआम म अमेरिकन कित्ताको हुँ भनेर अथवा चाहिँ पश्चिमा कित्ताको हुँ भनेर अमेरिकालाई सघाउने एउटा पनि देश ल्याटिन अमेरिकामा छैन। अब भेनेजुएला अब शत्रु देश भइहाल्यो। ल्याटिन अमेरिकाको सबभन्दा ठुलो र प्रभावकारी देश ब्राजिल हो, एससीओको सदस्य छ, ब्रिक्सको सदस्य छ, त्यसमा पनि लुला राष्ट्रपति छन्। वामपन्थी रुझान मजदुर दलका लुला चाहिँ तपाईँको राष्ट्रपति छन्। अब एउटा अर्जेन्टिनामा त्यो एउटा राष्ट्रपति माइली भन्ने मिले भन्ने एउटा राष्ट्रपति जितेका छन्, त उनले केही भूमिका खेल्न सक्ने हालतमा छैनन्। र अमेरिकालाई ल्याटिन अमेरिकामा अर्को इजरायल चाहिएको छ। सारमा यति हो एउटा कारण। र दोस्रो म कारण गहिरो कारण, अमेरिका ट्रम्प मात्रै होइन, अमेरिका धेरै पहिलेदेखि भेनेजुएला विरुद्ध लागिरहेछ। त्यसको अर्को एउटा आर्थिक कारण छ। जस्तो सत्ता परिवर्तन कुको कुरो पछि उठ्यो, जब त्यहाँ समाजवादी सत्ता मजबुत हुँदै गयो, जग हाल्दै गयो, अब यसलाई उखेल्न सामान्य ढङ्गले सकिँदैन भन्ने भएपछि उनीहरू राजनीतिक हिसाबले पनि लागे। तर पहिलेदेखि लागेको मुद्दा के हो भन्छ भने त्यहाँ एउटा इसिकिबो भन्ने टापु छ, भेनेजुएलाको त्यो टापु हो, एउटा द्वीप हो, गुयानासँग पनि जोडिएको छ। भेनेजुएला र गुयानाको बीचमा इसिकिबो भन्ने एउटा टापु छ। त्यहाँ तिनवटा ठुल्ठुला चाहिँ सानसाना द्वीपहरू छन्, तिनको संयुक्त रूप चाहिँ इसिकिबो हो। इसिकिबोमा अथाह प्राकृतिक ग्यास, तेल र मुख्यतः धातुहरूमा सुन, हिरा, बुसाइट, ताँबाको प्रचुर भण्डार छ। अरबौं डलरको चाहिँ त्यहाँ चाहिँ खनिज त्यो धातु र तेल र ग्यास छ। तेल र ग्यास कहाँ छ भन्छ भने त्यही इसिकिबो टापु भेनेजुएलाको नजिक जो तटीय क्षेत्र हो, समुद्री तट, त्यहाँ चाहिँ रहेको छ। अमेरिकाले त्यहाँ आँखा लगाउँदै आएको थियो। अब ट्रम्प आएपछि चाहिँ आर्थिक लुट उनको झन् मुख्य मुद्दा बनेर गयो अरू सबैभन्दा माथि। ट्रम्पको निम्ति त्यो झन् महत्त्वपूर्ण भयो। भेनेजुएलामा सत्ता परिवर्तन गरेर इसिकिबो कब्जा गर्ने अर्को चाहिँ रणनीति छ यिनीहरूको, अमेरिकनको। इसिकिबोको सबै स्रोत साधन लुट्ने, कब्जा गर्ने र धनी बन्ने अर्को उद्देश्य ट्रम्पहरूको छ। अब यो इसिकिबो मैले गएको साल सायद धेरैले सुन्नु भएन, बिर्सिनु भयो। मैले एक वर्ष अगाडि जो भेनेजुएला र अमेरिकाका बीचमा आजकै जस्तो तनाव आयो, त्यो बेला पनि मैले इसिकिबोको बारेमा विस्तृत रूपमा भिडियो बनाएर हालिसकेको छु। मैले आज छोटो जानकारी दिन्छु। इसिकिबो त्यो बेला ल्याटिन अमेरिका कहिले बेलायती उपनिवेश, कहिले फ्रेन्च उपनिवेश, कहिले चाहिँ डच उपनिवेश, कहिले अमेरिकी उपनिवेश, यिनै पश्चिमाहरूले लुटे, 500-600 वर्षसम्म लुटे, चुसे आलो पालो। र पछिल्लो कालमा नेदरल्यान्डलाई पराजित गरेर ब्रिटिसहरूले कब्जा गरे। भेनेजुएला, गुयाना दुइटै देश उपनिवेश बनाए। अनि त्यसपछि भयो के भन्छ भने 1831मा ब्रिटिसहरूले गुयानालाई उपनिवेश बनाइरहेकै बेला 1831मा इसिकिबो भन्ने एउटा टापुसहित ब्रिटिसहरूले गुयानालाई उपनिवेश बनाए र इसिकिबो टापुलाई गुयानाभित्र पारे, त्यो राजनीतिक रूपमा पारे। सुन्नुहोस् है, 1831मा जुन टापु 1,59,500 वर्ग किलोमिटर क्षेत्रफल छ, नेपालभन्दा ठुलो। नेपाल 1,47,000 छ, त्योभन्दा 12,000 वर्ग किलोमिटर ठुलो टापु छ, के अरे द्वीप छ इसिकिबो। भेनेजुएलाबाट 1831मा गुयानातर्फ यिनले गने, त्यतातिर गणना गर्न सुरु गरे। त्यसपछि 1835मा ब्रिटिसहरूले सीमाङ्कन गर्नको निम्ति एउटा मान्छे नियुक्त गरे। त्यसले सीमा छुट्याएर सीमाङ्कन गरेर नापजाँच गरेर त्यो के अरे गुयानातिर नै उसले हाल्यो। 1840मा औपचारिक रूपमा ब्रिटिसहरूले यसलाई गुयानाको भन्ने घोषणा गरे र त्यसपछि भेनेजुएलाले राष्ट्रसङ्घ, पछि राष्ट्रसङ्घ पहिलेदेखि आपत्ति जनाउँदै आएको एउटा टापु हो इसिकिबो। त्यो प्रचुर चाहिँ तपाईँको खानीको भण्डार हो र अब त्यो टापुलाई लिएर गुयाना र भेनेजुएलाका बीचमा अमेरिका खेलिरहेको छ सधैँभरि। गुयाना अमेरिकनहरूको समर्थन गर्छ, भेनेजुएलासँगको त्यो विवादको कारणले पनि, डरले पनि अमेरिकनको समर्थन गर्छ र उसलाई पक्रेर इसिकिबो टापु आफूले कब्जा गर्ने खेल जो गुयानालाई पक्रेर मात्र सम्भव त छैन, त्यसकारण भेनेजुएलामा उनले सत्ताको गर्न खोजिरहेका छन्। यसको निम्ति ट्रम्पको बहाना रहेको छ ड्रग कार्टेल। ड्रग कार्टेलहरूको बहानाबाजी गरेर भेनेजुएलामाथि हमला गर्ने जो ट्रम्पको जो योजना हो, हुनसक्छ यो तर्साउने खेल मात्रै पनि हुनसक्छ। किन भन्छ भने अहिलेको विश्व भू राजनीतिमा हमला अब सस्तो विषय पनि होइन र त्यो सामान्य पनि होइन। कुनै पनि ठाउँमा, विश्वको कुनै पनि भू राजनीतिमा हात हाल्न के टेक्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्ने परिस्थिति छ। 10 पटक सोच्नुपर्ने परिस्थिति छ। सायद ट्रम्पलाई पनि त्यो युक्रेनबाट अनुभूति भएको छ। 24 घन्टाभित्र होइन, उनलाई त्यो लागेकै थियो र भनेका हुन्, म त तपाईँको एउटा के अरे चक्रवर्ती अब ब्रह्माण्डकै सम्राट हुँ जस्तो गरेर मैले भने पुटिनले कसरी चाहिँ के अरे चाहिँ हतियार छोड्दैन, हतियार चाहिँ तल राख्दैन, जेलेन्स्कीले के गरी मान्दैन, युरोप त मेरा चाहिँ सेटेलाइटहरू, यस्तै थियो उनको दिमागमा। अब अहिले ठुलो सङ्कटमा फस्दै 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 निल्नु न ओकल्नु भएको छ युक्रेन।
र पुटिनले पनि आफ्नो कामबाट, घटनाबाट दिनदिनै अमेरिकाको हैसियत उदाङ्गो बनाउँदैछन्। चाहे त्यो एसियो बैठकको कुरा होस्, त्यहाँ तामझाम, चाहे जीजीआई ग्लोबल गभर्नेन्स इनिसिएटिभ भन्ने जो चीनले प्रस्ताव राख्यो त्यसलाई समर्थन गर्ने घोषणापत्र आउनुभन्दा अगाडि नै समर्थन गर्ने पहिलो देश रुस थियो र किम जोङ उनसँग त्यो तामझाम सहितको भेटघाट सम्बन्ध त्यो अमेरिकालाई भनिरहेका छन्। उनीहरू के गर्न सक्छ त, आइज नि त, हामी त आफ्नो जो बाटोमा थियौँ हामी त्यही बाटोमा छौँ, हामी बाटो बदल्दैनौँ, तैँले गर्ने के हो गर, सन्देश दिँदै आएका छन् सबै मोर्चामा। अब यो महसुस अहिले ट्रम्पहरूलाई भएको छ। त्यस कारणले मैले भन्न खोजेको भेनेजुएलामा हात हाल्न सजिलो छैन। हुर्क्याउन धम्काउन मोदी जस्ता मान्छे भइदिए भए त एक कुरा, यिनी पेन्डुलम गुलामहरू, एक त गुलाम, त्यसमा पनि पेन्डुलम, पिँध नभएका लोटा। दुनियाँको सबै मान्छे त्यस्तो त हुँदैन। त्यही अमेरिकन साम्राज्यवादको कठपुतली, त्यसको गुँडमाथि आगो लगाएर क्रान्तिबाट आएको सत्ता हो भेनेजुएलाको। ह्युगो चाभेजको नेतृत्वमा भएको क्रान्ति हो त्यो, त्यो बोलिभारियन क्रान्ति हो, त्यो चेगोवाराबाट प्रभावित क्रान्ति हो, त्यो कमजोर छैन। र सडकमा एउटा बन्दरलाई राष्ट्रपति घोषणा गरेर अमेरिकाले सत्ता परिवर्तन गर्न सम्भव छैन। त्यो ढङ्गले हात हाल्यो भने मलाई लाग्छ अमेरिकाले कल्पनाभन्दा बाहिरको मूल्य चुक्ता गर्नुपर्छ। अहिलेको विश्वको भूराजनीतिको विशेषता हो त्यो। त्यो भेनेजुएलाको क्षमता मैले भनेको छैन, भेनेजुएलाको ताकतको कुरा मैले गरिरहेको छैन, अहिलेको विश्वको भूराजनीतिको विशेषता हो। सायद त्यही भएर होला आफ्ना युद्धपोतमाथि फाइटर जेट नचाउँदा पनि अमेरिकाले भेनेजुएलामा हमला गर्ने त कुरा फाइटर जेटमाथि पनि हमला गर्न सकिरहेको छैन। त्यो फाइटर जेट वारसिपमाथि उडाएकै घटनाले पनि भेनेजुएलाले सिधा सिधा अमेरिकालाई आइज भनेर चाहिँ तपाईँको हाँक दिइरहेको प्रष्ट रूपमा बुझ्न सकिन्छ। तर यो तनाव मात्रै बढ्दै जाँदाखेरि होला, त्यहाँ बसे पनि जस्तो लाल सागरमा अमेरिकाले गर्यो नि, न्यु खोज्न गए, अब गइसकेपछि त केही समय त अड्डिन्छ, त्यहाँ अड्डिसकेपछि झडप त भइजान्छ। जस्तो हुतीसँग सुरु भयो, हुतीसँग सुरु भयो, अब त्यही हुतीसँग सकेन अमेरिकाले, हुतीसँग सम्झौता गरेर त्यहाँबाट पन्छनु पर्यो, एकअर्कालाई हमला नगर्ने। भेनेजुएला त धेरै बलियो देश हो र अमेरिका त्यहाँबाट फस्यो भने अमेरिकाको निम्ति अनुकूल परिवेश वरिपरि काहीँ पनि छैन। अमेरिकाको निम्ति अप्ठ्यारो अर्को थियो, जस्तो वरिपरि संसार दिने, समर्थन गर्ने, सहयोग दिने हुन्छ नि त। जस्तो कसैले आफ्नो जमिन दिन्छ, कसैले आफ्नो आकाश दिन्छ, अथवा कसैले चाहिँ तपाईँको समर्थन दिन्छ, त्यो देश पनि छैन। त्यो वरिपरि ल्याटिन अमेरिकामा पनि त्यो देश छैन, अब मध्य अमेरिकामा पनि छैन। जस्तो चाहिँ निकारागुवा, होन्डुरस अनि चाहिँ तपाईँको के अरे चाहिँ देखि लिएर माथि मेक्सिको, तल पनामासम्म मध्य अमेरिकामा पनि छैन। र यता चाहिँ तपाईँको क्यारिबियन सागर, क्यारिबियन राष्ट्रहरू जो छन् नि, क्युबा लगायतका केही टापुहरू छन् त्यहाँ देशहरू, त्यहाँ पनि छैन। मैले भने एउटा मध्य एसियाको पश्चिमतिरको एउटा देश जो ग्वाटेमालाको नामले चिनिन्छ, त्यहाँको एउटा कठपुतली, झनै झनै कठपुतली जस्तै छ, त्यो हिजोको जस्तो कट्टर त होइन। त्यो बाहेक अमेरिकाको निम्ति चाहिँ अनुकूल देश कुनै पनि छैन। त्यसकारण भेनेजुएलामाथिको हमला सजिलो छैन, पहिलो कुरा। त्यसमा पनि जो मैले यहाँहरूलाई भने ओरेस्निक मिसाइल रुसले तैनात गर्ने वा बेच्ने जुन समाचार आएको छ र चीनले J-10C नाम गरेको युद्धक विमान र PL-15 नाम गरेको मिसाइल जुन राफालका विरुद्ध प्रयोग गर्यो, त्यो चाहिँ बेच्ने चीनले त भनिसकेको छ। र त्यो सौदाबाजी टुङ्गिना दिन भेनेजुएलामा तैनात भयो भने त्यो अमेरिकाको निम्ति काल हुनेछ। किन भन्छ भने त्यो दुईटै हतियार अहिले संसारमा सबभन्दा घातक हतियारमा गनिएका छन्। अमेरिकाको त्यो मिसाइल र फाइटर जेट पनि के अरे चीनको त्यो अमेरिकाको सातो गएको छ त्यसबाट। र ओरेस्निकको त कुरै छोड्यो, अमेरिकनले भनेका छन् यसको जवाब हामीसँग छैन। त दिशा कतातिर जान्छ म भन्न सक्दिनँ। तर अमेरिकनहरू सङ्कटबाट जो समाधान साम्राज्यवादी तरिकाबाट समाधान उनले खोजिरहेका छन्, लुटबाट, बर्बरताबाट, तर सामर्थ्य जो उनीहरूसँग छैन, नहुँदा नहुँदै जो कोसिस गरिरहेका छन्, यो नै उनको अन्त्यको कारण बन्न सक्छ। र अमेरिका जहाँ हात हाल्यो त्यो दलदलबाट निस्कने सम्भावना अब सायद नहुन पनि सक्छ।